जय मसीह।
सालोम।
परमेश्वरको वचन अनुसार हामीहरूले अरूको रिस डाह गर्नु हुँदैन, उनीहरूको सेवकाईको रिस डाह गर्नु हुँदैन, उनीहरूको उन्नति प्रगतिको रिस डाह गर्नु हुँदैन। परमेश्वरले भन्नुहुन्छ हामीले कसैको पनि रिस डाह गर्नु हुँदैन। र पनि कतिपय मानिसहरूले अरूको रिस डाह गरिरहेका हुन्छन्, अरूको सेवाकाईको, अरूको उन्नति प्रगतिको रिस डाह गरिरहेका हुन्छन्। ती मानिसहरूले अरूको रिस डाह किन गर्छन्? आउनुहोस् हामी विभिन्न कारणहरू हेर्नेछौँ।
कुनै मानिस मन नपरेको कारणले गर्दा रिस डाह गर्ने।
हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि कतिपयले कुनै मानिस मन नपरेको कारणले गर्दा रिस डाह गर्छन्। कुनै मानिस मन नपरेको कारणले गर्दा रिस डाह गर्छन्, उनीहरूको सेवकाईको रिस डाह गर्छन्, उनीहरूको उन्नति प्रगतिको रिस डाह गर्छन्। तर हामी प्रभु यीशु ख्रीष्टमा भइसकेपछि कुनै मानिस मन परोस् वा मन नपरोस्, हामीहरूले कसैको पनि रिस डाह गर्नु हुँदैन।
आफूसँग जे छैन अरूसँग त्यही कुरा हुँदा रिस डाह गर्ने।
आफूसँग जे छैन अरूसँग ती कुरा हुँदा रिस डाह गर्ने। हामी प्रभु यीशु ख्रीष्टमा भइसकेपछि हामीसँग कुनै कुरा होस् या नहोस्, अरूसँग हुँदा हामी खुसी हुनुपर्छ, रिस डाह गर्नु हुँदैन। तर कतिपयको बानी हुन्छ आफूसँग जे छैन अरूसँग त्यो कुरा हुँदा के गर्ने? रिस डाह गर्ने। जस्तो उदाहरण दिन चाहन्छु, मसँग मोबाइल छैन, अरूसँग मोबाइल हुँदा के गर्ने? रिस डाह गर्ने। तर हामी ख्रीष्टमा भइसकेपछि हामीसँग त्यो कुरा होस् या नहोस्, अरूसँग हुँदा हामीले रिस डाह गर्नु भएन।
कसैको त स्वभाव र बानी नै यस्तै हुन्छ कि रिस डाह गर्ने।
कतिपयको स्वभाव नै त्यस्तो हुन्छ, बानी नै त्यस्तो हुन्छ, अरूको रिस डाह गर्ने। रिस डाह नगरेसम्म खानै रुच्दैन, पानी पिउनै मन लाग्दैन, निन्द्रै लाग्दैन, मनै खुसी हुँदैन। कतिपयको स्वभाव र बानी नै हुन्छ। हामी प्रभु यीशु ख्रीष्टमा भइसकेपछि हामीमा असल बानी हुनुपर्छ। हामीले कसैको रिस डाह गर्नु भएन, कसैको उन्नति प्रगतिको, कसैको सेवाकाईको रिस डाह गर्नु भएन। यो स्वभाव, यो बानी राम्रो होइन। कस्तो स्वभाव र बानी राम्रो होइन? अरूको रिस डाह गर्ने। यदि हामीमा अरूको रिस डाह गर्ने बानी छ भने, त्यो स्वभाव छ भने, त्यो बानी र स्वभावबाट छुटकारा पाउनु पर्छ।
ख्रीष्टमा जीवन परिवर्तन नहुँदा अरूको रिस र डाह गर्ने।
कतिपयले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर पनि उनीहरूले अरूको रिस डाह गर्छन्। किन रिस डाह गर्छन् भन्दाखेरि उनीहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास त गरे, तर ठिक प्रकारले प्रभु यीशुलाई पछ्याएनन्, वचनलाई पछ्याएनन्, उनीहरूको जीवन परिवर्तन भएन। यसकारण के गर्छन्? अरूको रिस डाह गर्छन्। साँच्चै नै जो प्रभु यीशु ख्रीष्टमा छन्, उहाँको वचनलाई पछ्याउँछन्, उनीहरूले अरूको रिस डाह गर्दैनन्। हामी एफिसी 4:31 पढ्नेछौँ।
सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ।
परमेश्वरको वचन अनुसार हामीले रिस डाह गर्ने कुरालाई त्याग्नु पर्छ। रिस डाहबाट अलग रहनु पर्छ। रिस डाह गर्नु हुँदैन। परमेश्वरको वचनले स्पष्ट भन्नुहुन्छ, यदि हामी उहाँका पुत्रहरू हौँ भने, उहाँका छोराछोरी हौँ भने, हामीले कहिले पनि कसैको रिस डाह गर्नु हुँदैन।
एक प्रकारले मानसिक रोग जस्तै हो यो रिस र डाह।
कसैको लागि यो रोग जस्तै भएको छ, कसैको लागि यो मानसिक रोग जस्तै भएको छ। रिस डाह गर्नै पर्छ। अरूको उन्नति प्रगतिमा रिस डाह गर्नै पर्छ, अरूको सेवकाईमा रिस डाह गर्नुपर्छ। एक प्रकारले के भयो? रोग भयो। यो रोग भयो, रिस डाह गर्नै पर्छ, रिस डाह गर्नै पर्छ। तर हामी ख्रीष्टमा भइसकेपछि हामीहरूले यो रिस डाहको जस्तो रोगबाट छुटकारा पाउनु पर्छ। प्रभु यीशुले हामीलाई छुटकारा दिइसक्नु भएको छ, हामीले ग्रहण गर्नुपर्छ। यदि कसैमा अरूको रिस डाह गर्ने एक प्रकारको रोग छ भने त्यो रोगबाट के पाउनु पर्यो? छुटकारा पाउनु पर्यो। हामीले कसैको रिस डाह गर्नु भएन यदि हामी ख्रीष्टमा छौँ भने।
कसैको उन्नति प्रगति देख्न नसकेकोले रिस र डाह गर्ने।
कतिपयले अरूको उन्नति प्रगति देख्न सक्दैनन्। कसैले गाडी किन्यो, कसैले जग्गा किन्यो, कसैले घर बनायो, कसैको सेवकाई राम्रो भएको छ भने के गर्ने? रिस डाह गर्ने, खुसी नहुने। कतिपयको यस्तै एक प्रकारको आचरणै त्यस्तै छ, अरूको उन्नति प्रगतिमा रिस डाह गर्ने, अरूको सेवकाईमा रिस डाह गर्ने। यदि यस्तो प्रकारको आचरण छ भने अहिलेदेखि नै प्रभु यीशु ख्रीष्टमा छुटकारा पाउनुपर्छ। तर प्रभु यीशु ख्रीष्टमा भएकाहरूले अरूको उन्नति प्रगतिमा, अरूको सेवकाईमा रिस डाह गर्दैनन्।
चिनेको मानिस आफूभन्दा माथि उठ्दा रिस र डाहा गर्ने
कतिपयले आफ्नो मान्छे यदि आर्थिक कुरामा उठिरहेको छ, सेवकाईमा उठिरहेको छ, आफूले चिनेको मान्छे होस्, चाहे मित्र होस्, छिमेकी होस्, आफूभन्दा माथि उठिरहेको छ, सेवकाईमा उठिरहेको छ, आर्थिक कुरामा उठिरहेको छ भने के गर्ने? रिस डाह गर्ने। हेर, मैले चिनेको मान्छेले उन्नति प्रगति गर्दैछ, मैले चिनेको मान्छेले सेवकाई राम्रो गर्दैछ, के गर्ने भन्दाखेरि रिस डाह गर्ने। यदि यस्तो प्रकारको बानी छ भने हामीले प्रभु यीशु ख्रीष्टमा छुटकारा पाउनु पर्छ।
पर्छ।
प्रभु यीशु ख्रीष्टमा भएकाहरूले चाहिँ आफूले चिनेको मान्छे होस् या नहोस्, उनीहरूको उन्नति प्रगतिमा, उनीहरूको सेवकाईमा के गर्छन्? खुसी हुन्छन्, रिस डाह गर्दैनन्।
गर्दैनन्। मेरो मात्र प्रशंसा होस् भन्ने सोचले अरूको रिस डाहा गर्ने
कतिपयको के हुन्छ भन्दाखेरि मेरो मात्रै के होस्?
प्रशंसा
प्रशंसा होस्, मलाई मात्रै के होस्? स्याबासी होस्, मेरो लागि मात्रै के होस्? ताली होस्, मेरो मात्रै के होस्? उन्नति प्रगति होस्। अनि त्यो सोचले के गर्छन् भन्दाखेरि अरूको रिस डाह गर्छन्। किन भन्दाखेरि मैले पाउनुपर्ने मान सम्मान उसले पायो, मैले पाउनुपर्ने इज्जत उसले पायो, मैले पाउनुपर्ने थोकहरू उसले पायो, मैले पाउनुपर्ने कुराहरू उसले पायो। त्यो कारणले गर्दा पनि के गर्छन्? रिस डाह गर्छन्। तर प्रभु यीशु ख्रीष्टमा भएकाहरूले आफूले पाओस् या नपाओस्, अरूले पाइरहेको छ भने उनीहरू खुसी हुन्छन्, रिस डाह गर्दैनन्।
गर्दैनन्। जोसित मनमुटाव भएको छ उसैसित रिस र डाहा गर्ने।
एक समय एकदमै मिल्ने, एक समय एकदमै मिल्ने, तर अचानक मनमुटाव भयो। अब जोसँग मनमुटाव भएको छ उसको उन्नति प्रगति भयो, उसको सेवकाई राम्रो भयो। अब के गर्ने? रिस डाह गर्ने। प्रभु यीशु ख्रीष्टमा भएकाहरूले चाहिँ जो व्यक्तिसँग मनमुटाव भएको छ उसलाई क्षमा दिन्छन्। मनमुटाव भए पनि नभए पनि यदि उनीहरूको सेवकाई राम्रो भएको छ, उनीहरूको उन्नति प्रगति भएको छ भने उनीहरू खुसी हुन्छन्, रिस डाह गर्दैनन्। यो रिस डाह गर्ने बानी भनेको चाहिँ यो ख्रीष्टको स्वभाव होइन, यो दुष्टको स्वभाव हो। रिस डाह गर्नु राम्रो होइन। हामी एउटा पद पढ्नेछौँ, रोमी 13:13।
दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन।
परमेश्वरको वचन अनुसार हामी रिस डाहमा चल्नु भएन, हामी रिस डाहमा चल्नु भएन, हामी परमेश्वरको वचन अनुसार चल्नु पर्यो। किनभने हामी परमेश्वरका पुत्रहरू हौँ र परमेश्वरका पुत्रहरू भएको कारणले गर्दा हामी रिस डाहमा चल्नु भएन। तपाईँलाई थाहा छ, जो व्यक्तिले बढी रिस डाह गर्छ नि त्यो व्यक्तिलाई शान्ति हुँदैन। जो व्यक्तिले बढी रिस डाह गर्छ नि उसलाई आशिष हुँदैन। जो व्यक्तिले बढी रिस डाह गर्छ नि उसमा आनन्द हुँदैन। जो व्यक्तिले बढी रिस डाह गर्छ नि उसले सही प्रकारले जीवन जिएको हुँदैन। जो व्यक्तिले बढी रिस डाह गर्छ नि ऊ खुसी रहन सक्दैन। जो व्यक्तिले बढी रिस डाह गर्छ नि ऊ एक प्रकारले रोगी हुँदै हुँदै जान्छ। यो फ्याक्ट कुराहरू हो। जो व्यक्तिले बढी रिस डाह गर्छ नि उसको ब्लड प्रेसर के हुन्छ? कि हाई हुन्छ कि लो हुन्छ, ऊ रिसा हुन्छ। यसकारण हामीहरूले रिस डाह गर्नु भएन। हामी प्रभु यीशु ख्रीष्टमा छौँ। प्रभु यीशु ख्रीष्टमा छ भने हामीले कसैको रिस डाह गर्नु भएन। चाहे कसले जग्गा किनोस्, कसले घर बनाओस्, कसले कार किनोस्, मोटर बाइक किनोस्, सुन चाँदी किनोस्, उसले जेसुकै किनोस्, उसको सेवकाई राम्रो भइरहेको छ, उसको उन्नति प्रगति भइरहेको छ भने हामीहरूले रिस डाह गर्नु भएन। हामीले कुनै मान्छे मन परोस् या मन नपरोस्, हामीहरूले कसैको पनि रिस डाह गर्नु भएन, किनभने हामी प्रभु यीशु ख्रीष्टमा छौँ। जब हामी कसैको रिस डाह गर्दैनौँ, हामीमा प्रभु यीशु ख्रीष्टको स्वभाव देखिन्छ।
रिस डाह गर्ने मानिससँग सङ्गत गर्दा पनि यस्तै हुन्छ।
कतिपय व्यक्तिले एकदमै रिस डाह गर्छन्, एकदमै धेरै रिस डाह गर्छन्, सानो सानो कुराको पनि रिस डाह गर्छन्। यदि त्यही व्यक्तिसँग सङ्गत गर्यो भने त्यसको आनी बानी, उसको स्वभाव चाहिँ त्यो व्यक्तिमा आउनेछ। जस्तो उदाहरणमा मेरो रिस डाह गर्ने बानी छैन, तर म रिस डाह गर्ने मान्छेसँग निरन्तर सङ्गत गरिराख्छु, उठबस गरिराख्छु, उसँग खान्छु, उसँग बस्छु, उसँग हिँड्छु, बिस्तारै बिस्तारै उसको बानी ममा आउनेछ। तर सबैमा त्यो बानी आउँदैन है। जो वचनमा बलियो छ उसमा त्यो बानी आउँदैन, तर जो चाहिँ वचनमा कमजोर छ, जो चाहिँ प्रभुमा राम्रो छैन भने उसले के गर्छ? त्यो बानी सिक्न सक्छ। यसकारण हामीहरूले सही मानिसहरूसँग सङ्गत गर्नुपर्छ। बढी रिस डाह गर्छ त्यो व्यक्तिसँग सङ्गत नगर्नु भनेको होइन, हामीले चाहिँ उनीहरूको आनी बानी सिक्नु भएन, हामीले आफ्नो असल बानी उनीहरूलाई सिकाउनु पर्छ।
तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? पहिलो कोरिन्थी 3:3।
रिस डाह गर्ने मानिसलाई संसारिक भनिएको छ। यदि हामी रिस डाह गर्छौँ भने हामी के हो? संसारिक हौँ। जो व्यक्तिले रिस डाह गर्छ नि त्यो व्यक्ति असल होइन, त्यो व्यक्ति राम्रो होइन। यदि म अरूको रिस डाह गर्छु भने मेरो जीवनमा आशिष आउँदैन, मेरो जीवनमा अनुग्रह आउँदैन, मेरो जीवनमा प्रभु यीशुले काम गर्नुहुन्न। यसकारण परमेश्वरको वचन अनुसार जसले रिस डाह गर्छ ऊ चाहिँ संसारिक हो, आत्मिक होइन।
डाहा, पियकरपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। गलाती 5:21।
अरूको रिस डाह गर्ने मानिस परमेश्वरको राज्यको हकदार बन्ने छैनन्।
छैन।
वचनमा क्लियर छ।
शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डी मकाउँछ। हितोपदेश 14:30।
परमेश्वरको वचन अनुसार डाहले के गर्छ? हड्डी मकाउँछ।
हड्डी मकाउँछ।
यसको अर्थ भनेको जसले बढी अरूको रिस डाह गर्छ उसको जीवन के हुन्छ? मकिन्छ। उसको जीवन के हुन्छ? नाश हुन्छ। उसको जीवनमा आनन्द हुँदैन, उसको जीवनमा शान्ति हुँदैन, उसको जीवनमा अनुग्रह हुँदैन, उसको जीवनमा खुसियाली हुँदैन, उसको जीवनमा शान्ति हुँदैन। किनभने यदि हाम्रो शरीरको हड्डी मक्यो भने के हुन्छ? हड्डी मक्यो भने हाम्रो यो शरीर रहन्छ? हामीले कुनै राम्रो सामान किनेका छ, काठको कुनै सामान किनेका छ भने त्यो मक्यो भने के हुन्छ? त्यो सामान रहन्छ? रहँदैन नि। यदि हामीहरूले अरूको रिस डाह गर्छौँ, अरूको उन्नति प्रगतिको रिस डाह गर्छौँ, अरूको सेवकाईको रिस डाह गर्छौँ भने हाम्रो हड्डी मक्किन्छ, हाम्रो जीवन मक्किन्छ। जीवन मक्किनुको अर्थ भनेको हाम्रो जीवनै रहँदैन, अर्थात् हामीमा शान्ति हुँदैन, आनन्द हुँदैन, खुसी हुँदैन, रमाहट हुँदैन, आशिष हुँदैन, अनुग्रह हुँदैन र हाम्रो परिवार खुसी रहन सक्दैन। किन भन्दाखेरि हामी भित्रै भित्रै मक्किरहेका हुन्छौँ र मक्किने कुरा रहँदैन मेरा प्रिय। यसकारण हामी होसियार रहौँ, हामी अरूको रिस डाह नगरौँ।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न त सेखी गर्छ।
जोसँग प्रभु यीशु ख्रीष्टको प्रेम छ, जोसँग प्रभु यीशु ख्रीष्टको प्रेम छ, उसले कसैको पनि रिस डाह गर्दैन। चाहे कुनै मानिस मन परोस् या मन नपरोस्, उसले कसैको पनि रिस डाह गर्दैन, ऊ खुसी रहन्छ। अरूको रिस डाह नगर्नु, अरूको उन्नति प्रगतिमा, अरूको सेवकाईमा खुसी हुनु भनेको चाहिँ यो ख्रीष्टको चरित्र हो, ख्रीष्टको स्वभाव हो।
पहिलो कोरिन्थी 13:4 अघि हामीले पढ्यौँ। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। कलसी 3:8।
हामीले रिस डाहलाई के गर्नु पर्यो? त्याग्नु पर्यो। रिस डाह गर्नु भएन। रिस डाहबाट के हुनु पर्यो? टाढा रहनु पर्यो।
पर्यो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। याकुब 3:16।
जो व्यक्तिले अरूको रिस डाह गर्छ उसको जीवन के हुन्छ? भाँड भैलो हुन्छ, उसको जीवन भद्रगोल हुन्छ, उसको जीवन खिचडी हुन्छ, उसको जीवनमा आशिष हुँदैन, उसको जीवनमा शान्ति हुँदैन, उसको जीवनमा अनुग्रह हुँदैन, उसको जीवनमा शान्ति हुँदैन, खुसियाली हुँदैन, उसको जीवनमा परमेश्वरबाट पाउने कुनै पनि असल कुराहरू हुँदैन।
भाँडभैलो।
किन भन्दाखेरि रिस डाह गर्नु भनेको, अरूको रिस डाह गर्नु भनेको हामीले हाम्रो जीवनमा, हाम्रो परिवारमा संसारिक कुरालाई, दुष्ट कुरालाई के गर्नु हो? निम्तो दिनु हो, श्रापित कुरालाई निम्तो दिनु हो। यसकारण हामीहरूले अरूको रिस डाह गर्नु भएन। परमेश्वरको वचनले स्पष्ट भन्नुभएको छ, हामीले कसैको पनि उन्नति प्रगतिमा, कसैको सेवाकाईमा, कसैको आशिषमा हामीले रिस डाह गर्नु हुँदैन। रिस डाह गर्नु भनेको यो क्रिस्टको स्वभाव होइन, यो दुष्टको स्वभाव हो। जसले रिस डाह गर्दैन, अरूको उन्नति प्रगतिमा खुसी हुन्छ भने उसको हृदयमा वचन रोपिएको छ, उसँग क्रिस्टको स्वभाव छ।
हामी फेरि पनि एकचोटि हेर्नेछौँ कि मानिसहरूले के के कारणले गर्दाखेरि चाहिँ अरूको रिस र डाहा गरिरहेको हुन्छ। कुनै मानिस मन नपरेको कारणले गर्दा रिस र डाहा गर्ने कामहरू गरिरहेको हुन्छ, तर हामीले चाहिँ परमेश्वरको वचनमा रहेर ती कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। चाहे हामीलाई त्यो मानिस मन परोस् या मन नपरोस्, हामीले कसैको पनि कुनै मानिसको पनि उन्नति प्रगति देख्दाखेरि चाहिँ हामीले रिस र डाहा गर्नु हुँदैन। दोस्रोमा, आफूसँग जे छैन अरूसँग त्यही कुरा हुँदा डाहा गर्ने। आज हामीले चाहिँ परमेश्वरको वचनमा रहेर चाहिँ हामीले आफूसँग जे छ जे छैन अरूसँग हुँदाखेरि चाहिँ हामीले ती कुराहरूमा चाहिँ हामीले डाहा गर्नु, रिस गर्नु हुँदैन। तेस्रोमा, कसैको त स्वभाव र बानी नै यस्तै हुन्छ डाहा गर्ने। हामी परमेश्वरको वचनमा रहेर चाहिँ हामीले चाहिँ कसैको त्यो स्वभाव हुन्छ नि, त्यो स्वभावलाई चाहिँ आज हामीले लिने होइन, तर परमेश्वरको स्वभाव र परमेश्वरको वचनअनुसारको स्वभाव चाहिँ हामीले लिएर चाहिँ हामीले रिस र डाहा गर्ने स्वभावलाई चाहिँ हामीले छुटकारा पाउनु पर्छ। त्यसै गरी ख्रिस्टमा जीवन परिवर्तन नहुँदा अरूको डाहा गर्ने। अरूको जीवन परिवर्तन भइरहेको छ, मेरो जीवन चाहिँ किन परिवर्तन भएन, अर्थात् अरूको उन्नति भइरहेको छ अनि डाहा गर्ने। तर हामीले चाहिँ परमेश्वरको वचनमा रहेर चाहिँ अरूको जीवन परिवर्तन हुँदाखेरि, अरूको उन्नति प्रगति हुँदाखेरि हामीले चाहिँ रिस र डाहा गर्नु भएन। त्यसै गरी एक प्रकारले मानसिक रोग जस्तै हो यो रिस र डाहा। हामीले चाहिँ त्यो मानसिक रोगबाट चाहिँ हामीले छुटकारा पाउनुपर्छ, किनभने प्रभुले हामीलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ।
रिस डाह गर्नु भनेको एक प्रकारको, किनभने सबै होइन, हृदयबाट त्यो कुराहरू आउँछ अनि यहाँ दिमागमा चल्छ, यसबाट के पाउनु पर्यो?
मानसिक रोग जस्तै हो,
छुटकारा पाउनु पर्यो।
छुटकारा पाउनुपर्छ। कसैको उन्नति प्रगति देख्न नसकेकोले गर्दाखेरि रिस डाहा गर्छन्, तर हामी परमेश्वरको वचनमा रहेर चाहिँ हामीले चाहिँ अरुको उन्नति प्रगति हुँदाखेरि चाहिँ हामीले रिस र डाहा गर्नु हुँदैन।
चाहे छिमेकीको होस्, चाहे आफन्तको होस्, चाहे इष्टमित्रको होस्, चाहे नचिन्ने जानेको मान्छेको किन नहोस्, उनीहरूको उन्नति प्रगतिमा रिस डाह गर्नु भएन।
आफन्त, इष्टमित्र सबैको रिस डाहा गर्नु। चिनेको मानिस आफूभन्दा माथि उठ्दा डाहा गर्ने। हामीले चिनेको मानिस, हामीले चाहिँ अब भन न, कसैले चाहिँ अब सानो बच्चाहरू माथि उठेको देख्दाखेरि उसले मभन्दा पनि होइन राम्रो गर्यो भन्ने सोचले गर्दा मानिसहरूले डाहा गरिरहेको हुन्छ। तर हामीले चाहिँ उनीहरूको उन्नति र प्रगति हुँदाखेरि, उनीहरू माथि उठ्दाखेरि, उनीहरू आर्थिकमा, आत्मिकमा सबै कुरामा माथि उठ्दाखेरि चाहिँ हामीले डाहा गर्नु भएन।
किनभने कस्तो हुन्छ भने यो मैले चिनी जानेको मान्छे हो होइन, हिजो अस्ति गरिब थियो, हिजो अस्ति यो गरिब थियो, उसँग घर थिएन, ऊ झुप्रोमा बस्थ्यो, त्यो मानिसले उन्नति प्रगति गर्यो, उसको सेवकाई राम्रो भयो। अनि मैले चिनेको मान्छेले उन्नति प्रगति गर्यो, उसको सेवकाई राम्रो भएको छ भनेर त्यो सोचले हामी के गर्छौँ? रिस डाह गर्छौँ। त्यो गर्नु भएन। हामीले चिने जानेको मान्छे होस् या नहोस्, हामीले चिनेको मान्छे होस् या नहोस्, हामीले रिस डाह गर्नु भएन। हामी खुसी हुनु पर्यो कि ओहो मैले चिनेको मान्छेले के गर्दैछ, प्रगति गर्दैछ, सेवकाई गर्दैछ, हामीले खुसी हुनु पर्यो, रिस डाह गर्नु भएन।
मेरो मात्र प्रशंसा होस् भन्ने सोचले रिस डाहा गर्ने। हामीले चाहिँ परमेश्वरको वचनमा रहेर मेरो मात्रै प्रशंसा होस्, म मात्रै आत्मिक रूपमा बढौँ, म मात्रै शारीरिक रूपमा बढौँ, त्यो सोच राखेर हामीले अरुको चाहिँ रिस र डाहा गर्नु भएन।
मेरो मात्रै फाइदा होस्, मेरो मात्रै उन्नति प्रगति होस्, मेरो मात्रै घर होस्, जग्गा जमिन होस्, मेरो मात्रै गाडी होस्, मेरो मात्रै सेवकाई होस्, अरूको चाहिँ नहोस् भन्ने सोचले हामी के गर्छौँ भन्दाखेरि अरूको रिस डाह गर्छौँ।
मेरो मात्रै
किनभने जुन कुरा मेरो जीवनमा भएको छैन अरूको जीवनमा हुँदाखेरि रिस डाह गर्ने, हामीले त्यो गर्नु भएन। मेरो जीवनमा होस् या नहोस्, फलानुको जीवनमा भएको छ भने म खुसी हुनु पर्यो, रिस डाह गर्नु भएन।
जोसित मनमुटाव भएको छ उसैसित रिस डाहा गर्ने। हामीलाई जो मानिस मन पर्दैन अनि जोसँग हाम्रो कुराहरू मिल्दैन उनीहरूको उन्नति प्रगति गर्दाखेरि चाहिँ मानिसहरूले रिस र डाहा गर्ने गरिरहेको हुन्छ। तर आज हामीले चाहिँ परमेश्वरको वचनमा रहेर उनीहरूको रिस डाहा चाहिँ हामीले गर्नु भएन।
एक समय मिल्ने बेला मिल्ने, अचानक मनमुटाव भयो, मिल्ने बेला मिल्ने, हो तिमी मेरो साथी हो, तिमी मेरो छिमेकी हो, तिमी मेरो आफन्त हो है, तिम्रो उन्नति मेरो उन्नति, तिम्रो प्रगति मेरो प्रगति, तिम्रो आशिष मेरो आशिष भनेर मिल्ने, अचानक सानो कुरामा मनमुटाव भयो। मनमुटाव भएपछि जो व्यक्तिसँग मनमुटाव भएको छ त्यो मनमुटाव भएको व्यक्ति जो व्यक्तिसँग मनमुटाव भएको छ, आर्थिक कुरामा उठ्यो, उसको उन्नति प्रगति भयो, उसको जीवनमा आशिष भयो, उसको सेवकाई भयो भनेर के गर्ने? मनमुटाव गर्ने। मिल्ने बेला चाहिँ ओहो, मिल्ने बेला चाहिँ खुसी हुने, साथी तिम्रो उन्नति प्रगति हुनुपर्छ, तिमीलाई आशिष हुनुपर्छ, तिम्रो सेवकाई राम्रो हुनुपर्छ। तर अचानक मनमुटाव भयो, त्यो साथी सबै कुरामा चाहिँ आर्थिकमा उठ्यो, आत्मिकमा उठ्यो, सेवकाईमा उठ्यो, अचानक के गर्ने? रिस डाह गर्ने।
रिस
हामीले त्यो गर्नु भएन। हाम्रो कुनै व्यक्तिसँग मनमुटाव होस् या नहोस्, हामीले रिस डाह गर्नु भएन।
होस् भएन। डाहा गर्ने, रिस र डाहा गर्ने मानिससँग सङ्गत गर्दा पनि यस्तो हुन्छ। हामीले भन्न खोजेको चाहिँ रिस डाहा गर्ने मानिसको सङ्गतै नगर्नु भनेको होइन, तर हाम्रो असल आचरणले उनीहरूलाई नै हामीले परिवर्तन गर्ने चाहिँ कोसिस गर्नुपर्छ। अनि त्यसै कारणले हामीले चाहिँ अरूको रिस डाहा गर्ने कुराहरूबाट चाहिँ हामी टाढै रहनु पर्छ।
कतिपयको व्यक्तिको बानी त्यस्तो हुन्छ, स्वभाव त्यस्तो हुन्छ, रिस डाह गर्ने, रिस डाह गर्ने। र जो व्यक्ति प्रभुमा कमजोर छ, जो वचनमा कमजोर छ, त्यो व्यक्तिले निरन्तर उसँग सङ्गत गरिराख्यो भने उसले त्यो बानी, त्यो आचरण, त्यो व्यवहार सिक्न सक्छ। प्रभुमा बलियो भएकाहरूले त्यो कुरा सिक्दैन, त्यो आनी बानीलाई उसले स्वीकार्दैन, किनभने ऊ प्रभुमा बलियो छ, उसले उल्टै परिवर्तन गर्छ। तर सबैजना प्रभुमा बलिया हुँदैनन् र जो व्यक्ति प्रभुमा बलिया छैनन् उनीहरूले रिस डाह गर्ने मानिससँग सङ्गत गरे भने ती बानी सिक्न सक्छन्। यसकारण हामीले भन्न खोजेको के हो भन्दाखेरि रिस डाह गर्ने मानिसहरूसँग सङ्गत गर्दै नगर्नु भनेको होइन, तर होसियार रहौँ, कतै हामीले ती आनी बानी सिक्न सक्छौँ। यसकारण हामीले आफ्नो असल बानी, क्रिस्टको चरित्र, क्रिस्टको स्वभाव चाहिँ उनीहरूमा सार्ने काम गर्नुपर्छ, उनीहरूलाई असल कुराहरू सिकाउनुपर्छ। यो कारणले गर्दा पनि हो है, जो बढी रिस डाह गर्ने मानिससँग बढी सङ्गत गर्यो भने त्यो आनी बानी सिक्न सक्छ। त्यही भएर पनि उसले के गर्छ, अरूको रिस डाह गर्न सक्छ र गरिरहेका पनि हुन्छन्।
अनि एउटा भनाइ नै छ नि, सङ्गत गुनाको फल भनेर मानिसहरूले भन्ने गर्छ होइन। त्यसै कारण हामीले चाहिँ ती अरूको रिस डाहा गर्ने त्यो स्वभावहरूलाई हामीले एकदमै ती कुराहरूबाट चाहिँ हामीले एकदमै छुटकारा पाउनुपर्छ। जब हामी ती कुराहरूबाट हामीले छुटकारा पाउँछौँ भने प्रभुले दिनुभएको शान्ति, जीवन, आशिष हामी सबै पाउँदछौँ। तर हामीले रिस र डाहा मात्रै गर्छौँ भने अघि हामीले हितोपदेशको पदमा हामीले पढ्यौँ कि हाम्रो हड्डी नै मक्काउँछ, अनि मक्किएको चिजलाई चाहिँ कसैले पनि युज गर्न मन पराउँदैनन्। यदि हामी हाम्रो हृदयमा शान्ति, आनन्द चाहन्छौँ भने हामीले रिस र डाहालाई पूर्ण रूपमा त्याग्नुपर्छ।
हामीले अरूको उन्नति प्रगतिमा रिस डाह गर्नु
भएन,
अरूको आशिषमा रिस डाह गर्नु अरूको सेवकाईमा रिस डाह गर्नु हामी खुसी हुनु पर्यो।
भएन, भएन,
जो व्यक्तिले अरूको बढी रिस डाह गर्छ उसको जीवनमा के हुँदैन? शान्ति हुँदैन, आशिष हुँदैन, अनुग्रह हुँदैन, खुसी रहन सक्दैन। तपाईँले यो कुरा नोटिस गर्नुहोस्, जो व्यक्तिले अरूको बढी रिस डाह गर्छ नि त्यो व्यक्ति कहिले पनि खुसी रहँदैन, त्यो व्यक्ति कहिले पनि खुसी रहँदैन, त्यो व्यक्ति रमाउन सक्दैन, त्यो व्यक्तिले आनन्द मनाउन सक्दैन, त्यो व्यक्तिको परिवारमा खुसियाली हुँदैन, त्यो व्यक्तिमा आशिष हुँदैन, त्यो व्यक्तिमा शान्ति हुँदैन, त्यो व्यक्तिमा क्रिस्टको अनुग्रह हुँदैन, त्यो व्यक्ति एक प्रकारले रोगी जस्तै हुन्छ। के हुन्छ? रोगी जस्तै हुन्छ। मैले अरूको रिस डाह गर्नुपर्छ, रिस डाह गर्नुपर्छ, रिस डाह गर्नुपर्छ, त्यो रोगी जस्तै हुन्छ र उसमा क्रिस्टको स्वभाव हुँदैन, क्रिस्टको चरित्र हुँदैन र ऊ अगाडि बढ्न सक्दैन। यसकारण हामीले वचनबाट सिक्यौँ कि हामीले कसैको पनि रिस डाह गर्नु हुँदैन, छिमेकीको पनि रिस डाह गर्नु भएन, आफ्नो मान्छेको पनि रिस डाह गर्नु भएन, मण्डली परिवारको पनि रिस डाह गर्नु भएन, आफ्नो साथीभाइको पनि रिस डाह गर्नु भएन, कसैको पनि रिस डाह गर्नु भएन। किनभने जसले रिस डाह गर्छ उसमा क्रिस्टको स्वभाव र क्रिस्टको चरित्र हुँदैन। जय मसीह।
सालोम।